नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले हाम्रो लागि नयाँ परिकार फर्सीको कुकिज लिएर आएकी छु। कुकिज बनाउनको लागि मैले लिएकी छु पाकेको फर्सी। यसलाई म सानो सानो टुक्रा गरेर गुदी र बोक्रा निकालेर फाल्छु। यसरी गुदी र बोक्रा फालिसकेपछि अब म यसलाई पातलो गरी काट्छु। काटेको फर्सीलाई अब म बफ्याउँछु। त्यसका लागि मैले मोमोको भाँडो लिएकी छु। हजुरले आफ्नो अनुकूल अनुसार कुन ठिक हुन्छ त्यो भाँडो प्रयोग गर्दा हुन्छ। फर्सी पातलो गरी काटेको हुनाले यो 10-15 मिनेटमै पाकिसकेको छ। अब म यसलाई एउटा बाउलमा निकाल्छु। बफाएको फर्सीलाई अब म यसरी मिच्छु। मिच्नको लागि मैले चम्चाको प्रयोग गरेँ। हजुरहरूले काँटा चम्चा जे प्रयोग गर्दा पनि हुन्छ। मिचेको फर्सीमा अब म दुईवटा अन्डा राख्छु। त्यसपछि एक चम्चा नुन, एक चम्चा दालचिनीको पाउडर, 5 ग्राम इस्ट र 150 ग्राम चिनी राखेर यसलाई फिट्छु। यसरी राम्ररी फिटिसकेपछि अब म यसमा थोरै थोरै गरेर चामलको पिठो राख्दै फिट्छु। मैले यहाँ चामलको पिठो राखेँ, हजुरले मैदा राखे पनि हुन्छ। पिठो मुछ्दै गर्दा यहाँ म थोरै तेल पनि राख्छु। डल्लो पर्ने अवस्था नहुन्जेल पिठो थप्दै मुछ्दै जान्छु। यसरी डल्लो परिसकेपछि मैले प्लास्टिक ऱ्यापरले हावा नछिर्ने गरी छोपेर राख्छु। झन्डै 3 घण्टापछि यसलाई खोलेर हेर्छु र फेरि मुछ्छु। यसलाई अझै राम्रोसँग मिच्नुपर्छ, त्यसको लागि थोरै पिठो छर्केर अझै मुछ्छु। पिठो तयार भइसकेपछि हातमा थोरै तेल लगाउँछु र कुकिजको आकार दिन्छु। यी कुकिजमा अब म माथिबाट यसरी सेतो तिल राख्छु। यसलाई पकाउनको लागि मैले यहाँ प्यान तताएकी छु। अब म यसमा थोरै तेल राख्छु र चारैतिर फैलाएर कुकिजहरू राख्छु र छोपेर पकाउँछु। 5 मिनट जति यसलाई पकाइसकेपछि अब म यसलाई फर्काउँछु। यसरी फर्काएर हेर्दा कुकिज एकतिर सुनौलो भएको छ, अर्कोतर्फ पनि यसै गरी सुनौलो भएपछि कुकिज पाक्छ। पाकेको कुकिजलाई अब म प्लेटमा निकाल्छु। मैले कुकिज प्यानमा पकाएँ। हजुरसँग ओभन छ भने ओभनमा पकाउँदा पनि हुन्छ। यसरी पकाएको कुकिजलाई घरमै चियासँग खाए पनि हुन्छ या स्कुल जाने नानी बाबुको निम्ति टिफिनमा पठाए पनि हुन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।